आमा आमा आमा, ल हेर्नु त यस्तो। ल अब बाइकहरू गएन त, साइलेन्सरभित्र पानी छिरी छिरी इन्जिन सिज भएको त। आमामामामामा, ल ल हेर्नुहोस् त तनावग्रस्त। आमै भगवान्, के हो यो? हेर्नु त, अब यो जिम्मेवारी कसले लिन्छ होला? आमामामामा, इन्जिन गएन, गयो नि। आमामा, एकछिन पानी पर्दा त यस्तो डुबान्छ बर्खायाममा, झन् 4-5 घन्टा पानी पऱ्यो भने के हालत हुन्छ होला? आमामामामा, टट, के हो यार यो, पुरै बाटो जाम छ है त। ओ आमामामामा, पानी पस्यो दाइ। ए हाम्रो मासु पसल थियो। हेलो हाई नमस्ते, आई वज्र बनाएर आराम होला, मलाई पनि ठिकै छ। सो आज चाहिँ बर्खायामको बेला नि त पानी वाइल पऱ्यो भनेर यता डुबान पऱ्यो यताउति भन्ने सुनेको थियो। म चाहिँ यहाँ कहाँ कहाँ बाटोघाटो कस्तो डुबान परेछ सम्पूर्ण हजुरले चाहिँ देखाउन गइरहेको छ है त। जानकारी पाएको थियो यहाँ कुमारी बाटोमा चाहिँ बाइकहरू पुरै डुबेको भन्ने सुनेको छु, त्यहाँ चाहिँ गएर देखाएको छ है त। हो पानीको छलाङ बर्खायाम हो होइन। यस्तो बेला गाउँघरमा भएको भए पानी परे नि आकाशै झरे पनि मेलामा गइरहनु पर्थ्यो। काठमाडौँमा अब ठाउँ अनुसारको काम हुँदो रहेछ नि त। गाउँघरमा खेतीपाती गर्नुपर्ने हुन्छ भने काठमाडौँमा खेतीपाती गर्छु भने त हुँदैन होइन, ठाउँ अनुसारको कामहरू हुँदो रहेछ। अब कुमारी बाटोमा गइरहेको छ है त, के कस्तो छ सम्पूर्ण देखाउनेछु। यस्तो छ। ओहो के हो यो, छाताहरू पनि हुन्छ नि, पानी धेरै परेपछि त थर्रै छिर्दो रहेछ त भित्र। छाता छ भनेर पानीले भिज्दैन भन्ने नै नहुने रहेछ है। ओ ल कता पऱ्यो त? ए कडक्सन यता त बाटो पो खनिरहेछ। नेपालको सिस्टमै छैन क्या, नेपालमा सिस्टमै छैन, नेपालमा तपाईँको केही सिस्टमै छैन विदेशमा जस्तो। मान्छे कहाँ पुग्नुपर्ने हुन्छ, कहाँ गइरहेको हुन्छ, बाटो ब्लक गरिदिरहेको हुन्छ, बाटो बन्द गरिदिरहेको हुन्छ। अब भयो त, अब जाने कहाँबाट, जाने ठाउँ पनि छैन भन्ने कुरा हो। यही ल ल यस्तो छ बाटो, बाटो त पुरै कङ्लङ कुङ्लङ पो खनिरहेको छ त, पानीमा अलि सजिलो हुन्छ भनेर होला। म नि यहाँबाट जानु पऱ्यो रहेछ। यही तिम्रो हेराइले ल कहाँबाट कसरी जान्छ ल, लु यहाँबाट यसरी कुद्नु पर्ने हुन्छ। आऊ ओ आइच ल यहाँ चाहिँ जस्तो बाटो खनिरहेको रहेछ। पानी त ठुलै परेछ, अब यस्तोमा कसरी जान्छ? नेपाल सरकारको बजेट यस्तै त हो नि, यहीँ बाटो बनाउँछ फेरि भत्काउँछ फेरि बनाउँछ, अनि नेपाल जुन बनाउनु पर्ने ठाउँमा बनाउँदैन, राम्रो बाटोलाई भत्काउने फेरि बनाउने, बजेट सकाउने, त्यही त काम हो। खोइ अबुई ओइ यहाँ चाहिँ गिर गयो त मर जाएगा यार। नेपाल सरकारको काम ए ल, बजेट जुन नहाल्नु पर्ने ठाउँमा हालिदिन्छ। यो राम्रो त थियो त बाटो, कहाँ नराम्रो थियो र बाटो, एकदम ठिक थियो। फेरि यसैले बनाउँछ फेरि बजेट खाइहाल्छ। ए हो, जुन गर्नुपर्ने ठाउँमा बजेट दिनुपर्ने ठाउँमा अनुसन्धान यताउति गरेर दिनु छैन। जहाँ आफ्नो बहुमत हुन्छ नि त्यहाँ मगाउँछ, अनि जहाँ धेरै डिमान्ड छ त्यो ठाउँ हेर्दैन क्या। हुन त अब बजेट दिनलाई सरकारै आएर त हेरेर त भ्याउँदैन होला, त्यही पनि मैले भन्न खोजेको चाहिँ जुन दिनुपर्ने ठाउँमा चाहिँ नदिकन यसरी एउटै ठाउँमा वर्षमा एकचोटि आउने बजेट एउटै ठाउँमा आउने, फेरि यसरी बाटो खनिहाल्ने फेरि भत्काइहाल्ने, त्यो चाहिँ नहोस् भन्ने कुरा हो। ओ यहाँ चाहिँ भित्रै पसेको जस्तो लाग्यो मलाई, पानी भित्रबाट निकालिरहेको जस्तो लाग्यो। ओ आमामामामा पानी पस्यो दाइ। ए हाम्रो मासु पसल थियो। आमा करेन्ट सरेन्ट। यही आजको दिनमै भत्कायो, आजको दिनमै पानी पऱ्यो। के भन्नु, घरभित्र पुरै पानी पसिरहेको छ। ओ।
ओ my God, अब कुमारीपाटी जाँदैछु। ल यहाँ पानीको वर्षाको कारणले गर्दाखेरि गाडीहरू ट्याप्पै रोकेको छु। जुन यो हाम्रो स्थान चाहिँ ललितपुर कुमारीपाटी है त, पुरै रोकेको छ। यो चाहिँ पक्कै पनि अगाडि रोडमा नै जुन पानी जाने ठाउँ भएन नि त, रोडमा नै खोला बगेको छ भन्ने सुनेको थियो। के गर्दा के हुँदै होला आम्बो। ल गाडीहरू त पुरै जाम, कोही ब्याग जाँदैछ, कहाँ पुग्नु पर्ने हुन्छ। आमामामा यो त जाम भइसकेको छ है त। पक्कै पनि यो बाटोघाटो ग्रस्त भएको कारणले यस्तो भएको होला। ल ओ पुरै जाम छ आमामामा। जुन हुन्छ नि यो कुमारी बाटो उता अगाडितिर के यो पेट्रोल पम्पको छेउमा पुरै जाम भएर आएको हुन्छ, गाडीहरू पुरै रोकिरहेको छ। कहाँ कहाँ जानुपर्ने होला, कहाँ कहाँ पुग्नुपर्ने होला। पानी पऱ्यो, पानी पऱ्यो, डुबान पऱ्यो। अघि त वाइसैले पानी परेको थियो नि। यहाँ चाहिँ सुक्खा देखिरहेको छ, यहाँ एउटा गइरहेछ कि तपाईँहरूको। ओ ल यो हेर्नु ल, खोला खोला खोला, रोडमा खोला, कस्तो अचम्मको कुरो। ल आमामामा ल खोला हेर्नुहोस् त, के हो यो? हेर्नु गाडीहरू पुरै आमामामा के हो यहाँ? यहाँ त के हो, बक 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 त्यो बिच बाटोबाट बिचबाट के आमामामा। ल गाडीहरू त पुरै डुबिसकेको छ त। साइलेन्सरमा पानी छिर्यो भने सक्यो त। ल ल खत्तम भयो, बर्बाद भयो। ल ल गाडीहरू त पुरै डुबायो, के हो यो? यस्तोहरूबाट पनि पानी आइरहेको छ है। आमामामा ल गाडीहरू त पुरै चुर्लुम्बै। आमामामा खोइ सरकारको ध्यान खोइ। पानीहरू कुना काप्चाबाट यहाँ ढलमा आउँछ, फेरि ढलबाट जम्मा हुन्छ, माथि आउँछ कि सबै माथि बुल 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 आइरहेको छ। ल ल हेर्नुहोस् त, आमामामामा के हो यो? क्या है? ओ my God, पुरै है पुरै। मोबाइलबाट नै बनाउन चाहन्छु। एकजना फेरि दाजु आयो, दाजु आउनुभयो, दाजु आउनुभयो। ओहो के कुरो गरौँ। ल आमामामामा त्यही लटटम्म है। ल हेर्नु त कस्तो डुबिरहेछ, यत्तिकैमा कुदिरहेछ। केटाहरूको ज्यानको माया नभए हो कि पुग्नुपर्ने गन्तव्यमा पुग्नुपर्ने भएको कारणले हो कि? अनि छ त केही छ त? ल ट्याक्सी त गयो त, ट्याक्सी त ल गयो त, गरी खाने बाटो त। स्कुटी अब ल अब यिनीहरूको इन्जिन गयो नि त, ल इन्जिन गयो नि त, यिनीहरूको इन्जिन गएन, गयो नि। आमामा एकछिन पानी पर्दा त यस्तो डुबान्छ बर्खायाममा, झन् 4-5 घन्टा पानी पऱ्यो भने के हालत हुन्छ होला। आमामामामा टट के हो यार यो, पुरै बाटो जाम छ है त। आम्बो ल पुरै बाटो जामको अवस्था छ। आमामा आउनुभयो। यसरी ज्यानको माया फाले त आउन नमिल्ने हो है। सबैजना अब पुग्नुपर्ने गन्तव्य सबैको छँदैछ। औ के हो, मलाई नि पुर्छ कि यार। आम्बो ल के हो, स्कुटीहरू त पुरै डुबेछ है डुबानमा। ल आयो आयो एउटा एक्सपल्स आयो है। ल आमा खोइ ल ऊ साझा साझा बस जाँदैछ। ओ पानीको छाल त समुद्रमा जस्तै आइरहेछ। अब यो पानी स्कुटी, अब यो स्कुटीहरू त गएन त स्कुटीहरू। आम्बो ल हेर्नु त चुर्लुम्बै गएको छ अनि। ल अब के गर्ने, आफ्नो समस्या हुन्छ है, जानुपर्ने कुद्नुपर्नेहरू। ल आमामा यहाँतिर आयो भने पक्कै डुबिन्छ दाजुभाइ दिदीबहिनीहरू। ल खोइ त सरकारको ध्यान कता छ, खोइ खोइ। आमामामा यस्तो डुबान्छ, गाडीहरू त गयो त चुर्लुम भाइ। ल स्कुटी त एउटा त ल हेर्नु त स्कुटीहरू यस्तो ढलेको अवस्थामा। आमामामा ल हेर्नु त यस्तो। ल अब बाइकहरू गएन त, साइलेन्सरभित्र पानी छिरी छिरी इन्जिन स्विच भएको त। आमामामामामा ल ल हेर्नुहोस् त तनावग्रस्त। आमै भगवान् के हो यो, हेर्नु त। अब यो जिम्मेवारी कसले लिन्छ होला? आमामामामा जिम्मेवारी कसले लिन्छ? ल पुरै फुङ फुङ र बिचरा अब कति पैसा लगानी गरेर किनेको हुन्छ, यहाँ चाहिँ राख्नु नहुने थियो। यो कुमारीपाटीमा त जहिले पनि यस्तै हो कि के कस्तो होला। आमामामा पुरै डुबानमा। ल ल हेर्नुहोस् त पुरै खुर्लुङ खुर्लुङ उचालिरहेको छ बिचरा। ओ my God, बर्खायामको बेलामा यस्तो क्षति छ। ए यहाँ रहेछ फेरि म पनि यहाँबाट गयो भने सुल्किएको नि। स्कुटी पुरै स्कुटीहरू डुबानमा।
अब यो यिनीहरू त इन्जिन गएको नि, इन्जिन गएको, इन्जिन गएको। अब हुन त अब पानी पऱ्यो भनिसकेपछि यसो यताउता सरसार गर्नुपर्ने, यहाँ पसलहरूको हुन सकिन्छ नि त। ल सबै गइसकेको छ है त। अझै अगाडितिर के कस्तो हालत छ सबै देखाउने छु। ल आमा के हो यार यस्तो, लाखौँको करोडौँको क्षति भयो, करोडौँको क्षति। त्यही पनि अझ जाने क्रम जारी छ है त। ओ my God. ल ल यस्तो छ आमामामामामा। ल गयो त। ल आमामा सुर्लुम्बै गयो त नि, डुब्यो त नि, कम्पनी त घाटा। स्कुटरहरू आमा, हजुरको स्कुटी हो सर? ए अब त इन्जिन जान्छ होला है, बिस्तारै बिस्तारै। अब जे हुनु भइसक्यो। यस्तो त छ। ल आमामामा के हो यार यस्तो, पुरै खोला खोला खोला। जुन मैले एउटा दाँत सफा गरेको डेन्टल थियो नि, त्यहाँ पो देखाउने छु। आमा ओ पुरै नगरौँ है। ल यो खोला त नि यहाँ पसेको रहेछ त। अब यहाँ के के क्षति भएछ त? ओ यहाँबाट पुरै क्षति के के भएछ, कस्तो भएछ, त्यहाँ चाहिँ गएर पुरै देखाउने छु। आमामामा यहाँबाट गयो त पुरै एउटा स्कुलमा पस्यो होला। यहाँ यो खोला कता गएछ है त, यो खोला कता गएछ सबै देखाउने छ। यो खोला यहाँबाट ल, यहाँ त मान्छे बगाउँछ यार, मान्छे बगाउँछ। आमामा यो त पुरै त्यो कलेजभित्र पसेछ। अनि यस्तो त खोलै छ पुरै। आमामामामामामा ल सबै खोला त यता पस्ने रहेछ नि त। ल यहाँभन्दा उता उता छैन होला जाम, पुरै जाम लटटममा। आमामामामा यो वर्षमा यस्तो हुन्छ कि यसपालि मात्रै यस्तो भएको हो, मलाई त थाहा भएन होइन, यसपालि मात्रै देखेको हो। वर्षमा यस्तो हुनु भने सरकारको ध्यान यता केन्द्रित हुनुपर्ने हो। आमामामा अलिकति मात्रै अलिकति बढी परेको भए यो पसलहरू पनि डुबानमा पर्ने रहेछ, अलिकति बढी परेको भए हुन त जाने त्यहाँ खोलाको छलाङ जस्तो रहेछ। आमामामा थेट। अब यस्तो के बाइकहरू हामीले कति पैसा अब हुनेलाई पो भयो ठिकै छ, हुनेलाई नि झन् जति जति पायो त्यति पाउँछ कि भन्ने सोच हुन्छ। एक दुई पैसा जम्मा गरेर किनेको हुन्छ। अब सम्पत्ति यस्तो भइसकेपछि मान्छेको मन कस्तो हुन्छ भन्ने कुरा हो क्या। ल ल सर्लक्क है त। ओ my God. ल ल सर्लक्क म यो एङ्गलबाट चाहिँ यतापट्टि देखाइरहेको छु होइन, यो एङ्गलबाट यता देखाइरहेको छु है त। ल ओए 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 छलाङ आउनु आउनु आउनु। ऊ त्यहाँ एक ठाउँमा खल्दो है, खाल्डोमा पऱ्यो भने फेरि गाला त। यो कहाँ कहाँ डुबानमा परिरहेको होला त्यो त थाहा भएन, तर मैले देखेको चाहिँ यतै हो। काठमाडौँमा झन् जहिले पनि डुबान पऱ्यो भनेर सुनेको थियो, ललितपुरमा आज मैले पहिलोचोटि प्रत्यक्ष रूपमा देखिरहेको छु। ल आमामामा के यार यस्तो पनि पर्ने हो र? ओ my God. ल भयो नि त। यसरी ज्यानको माया फालेर आउन नमिल्ने हो है। सबैजना अब पुग्नुपर्ने गन्तव्य सबैको छँदैछ। औ के हो मलाई नि पुर्छ कि यार। अम्बो ल के हो, स्कुटीहरू त पुरै डुबेछ है डुबानमा। ल आयो आयो एउटा एक्सपल्स आयो है। ल आमा खोइ ल साझा साझा बस जाँदैछ। ओ पानीको छाल त समुद्रमा जस्तै आइरहेछ। अब यो पानी स्कुटी, अब यो स्कुटीहरू त गएन त स्कुटीहरू। आम्बो ल हेर्नु त चोर्लुम्बै गएको छ अनि। ल अब के गर्ने, आफ्नो समस्या हुन्छ है, जानुपर्ने कुद्नुपर्नेहरू। ल आमामा यहाँतिर आयो भने पक्कै डुबिन्छ दाजुभाइ दिदीबहिनीहरू। ल खोइ त सरकारको ध्यान कता छ, खोइ खोइ। आमामामा यस्तो डुबान्छ, गाडीहरू त गयो त चुर्लुम भाइ।
ल स्कुटी त एउटा त ल हेर्नु त, स्कुटीहरू यस्तो ढलेको अवस्थामा। आमा, ल हेर्नु त यस्तो। ल अब बाइकहरू गएन त, साइलेन्सरभित्र पानी छिरी छिरी इन्जिन सिज भएको त। आमामामा।